नेपाल वायु सेवा निगमका दुईवटा वाइडबडी जहाज खरिद प्रकरणमा आर्थिक अनियमितता भएको भन्दै कांग्रेस सांसदहरूले संसदीय समितिमा जोडतोडका साथ आवाज उठाएका थिए। तर शुक्रबार संसदमा प्रत्यक्ष जवाफ दिन तयार भएका प्रधानमन्त्रीलाई विपक्षीले यस प्रकरणबारे कुनै प्रश्न सोधेनन्। कतै यो प्रकरण यत्तिकै सामसुम पार्न सत्ता र प्रतिपक्ष एकमत भएका त होइनन्?
शुक्रबार संसदमा पहिलो पटक प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर चल्यो। प्रधानमन्त्रीले रोस्ट्रममा उभिएर जनप्रतिनिधिले उठाएका जल्दा बल्दा सवालमा जवाफ दिए। तर कुनै पनि सांसदले वाइडबडी खरिद अनियमितता छानबिनबारे प्रश्न गरेनन्। प्रतिपक्षी कांग्रेस सांसदहरूले समेत यो विषय नउठाउनुलाई झनै अर्थपूर्ण ठानिएको छ।
त्यो पैसा कुनै एउटा कर्मचारीले, एउटा संस्थाको हाकिमले खाने कुरा भएन। त्यो विभिन्न दलका नेताहरू मिलेर ल यो चाहिँ हामीलाई हुन्छ, मेरो भाग यति आयो भनेर स्वीकारेर गरेको चिज। र यसमा त झन् तिनवटा चारवटा गभर्मेन्टहरू पनि इन्भल्भ भएको। त्यस कारण बाहिर पब्लिकमा चाहिँ नि ल हामी छोड्दैनौँ भनेर चिच्याउन सकिने, तर भित्र के भएको छ भनेर त आफैले पनि बिर्सिने चलन रहेछ। त्यही कारणले कांग्रेस चुप लाग्यो जस्तो लाग्छ मलाई। भाग नपाएको भएदेखि अथवा अर्को कुनै यस्तै घोटालामा उसको इन्भल्भमेन्ट चाहिँ नि एक्सपोज होला भन्ने डर नभएदेखि नबोल्ने भन्ने त कुरै हुँदैन नि।
अधिवेशन सुरु भएको पहिलो दिनमै पूर्व प्रधानमन्त्री एवं विपक्षी दलका नेता शेरबहादुर देउवाले वाइडबडी खरिद प्रकरणको छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका थिए। तर यस प्रकरणमा देउवामाथि पनि औँला सोझिएपछि कांग्रेस मौन बसेको त होइन भनेर प्रश्न उठेको छ।
सभापति आफैले पनि अस्ति भन्नुभयो पश्चिममा जाँदाखेरि उहाँले मेरो सँग छैन र त्यो जो छ त्यो चाहिँ कार्य गर्नुपर्छ उहाँले भन्नुभयो नि। र सुरुमा सबभन्दा पहिले उठाए पनि उहाँले नै भने पार्लियामेन्टमा त भनेपछि उहाँको त त्यो कमिटमेन्ट छ नि, डिटेल छानबिन त अख्तियार गर्ने भने यो विषय के हो भन्ने कुरामा। र डेमोक्रेसीमा जनताले सबै कुरा थाहा पाउनुपर्छ होइन, सत्य त्यो आउनुपर्छ, सरकारले त्यो कुरा सार्वजनिक गर्नुपर्छ। त्यो चाहिँ उसको नैतिक जिम्मेवारी अहिले सरकारले प्रथम चाहिँ उसले नै आउँछ।
वाइडबडी खरिदमा 4 अर्ब रुपैयाँ भन्दा बढी हिनामिना भएको सार्वजनिक लेखा समितिले औँल्याएको छ। उसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विस्तृत अनुसन्धान गर्न समेत भनेको छ। तर संसदको पूर्ण बैठकमा सत्ता र प्रतिपक्ष दुवैको मौनताबाट उच्च राजनीतिक नेतृत्वको संलग्नता छ कि भन्ने आशंकालाई थप बलियो बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सञ्जीव बगाले, काठमाडौँ।